चारजना एकजना भाइ हुनुहुन्छ साथीहरू। धेरैजना मान्छे चाहिँ बोकिसकेँ मैले। 4 बजे निस्के पनि अलिकति चाहिँ मैले कमाइसकेँ साथीहरू। अहिले चाहिँ 4 लाग्दैछ। हेलो साथीहरू, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। म चाहिँ आज धेरै दिन बाद त्यही पनि 4 बजेतिर म काममा निस्केको छु। मैले 40 रुपियाँ बोनी पनि गरिसकेँ साथीहरू। अहिले चाहिँ म यहाँ के अरे पृथ्वी चोकदेखि फर्किँदैछु साथीहरू। आमा छोरा दुईजना हुन्थ्यो, उहाँहरूलाई पुऱ्याएर म फर्किँदैछु साथीहरू। अनि यहाँको बाटो चाहिँ यस्तो छ साथीहरू। के गर्दै हुनुहुन्छ हजुरहरू? 4 बजिसक्यो, अब त खाना बनाउनुतिर किचनतिर लागिसक्नुभयो होला है। अनि म चाहिँ साथीहरू अब यहाँ भर्खर ड्युटीमा निस्केको छु। अब हेरौँ बेलुकासम्म म कति के कमाउँछु, म हजुरहरूलाई देखाउने छु। झन्डै एक महिना भयो साथीहरू मैले काम नगरेको, व्यस्त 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 है। आज पनि जानुपर्ने ठाउँ थियो तर मैले नगइकन एकदमै थकित भएर आज चाहिँ आराम गरेँ साथीहरू। शरीरलाई पनि ख्याल वास्ता गर्नु पर्यो नि त साथीहरू, त्यही भएर अनि म चाहिँ आज चाहिँ आराम गरेँ साथीहरू दिनभरि। अनि अहिले बेलुका चाहिँ 4 बजे चाहिँ म निस्केको छु ड्युटीमा साथीहरू। अब बेलुकासम्ममा हेरौँ कति कमाउँछु है त साथीहरू। मेरो भिडियोलाई हेरिदिँदै गर्नुहोला अनि लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गर्नुहोला साथीहरू। म पनि तपाईँहरूको भिडियोलाई म फुल वाच गर्नेछु अनि लाइक कमेन्ट अनि सेयर पनि गर्नेछु साथीहरू है त। त्यो भिडियोलाई कमेन्ट मात्रै नगरेर 3 मिनट भए पनि हजुरहरूले हेरिदिने गर्नुहोला अनि म पनि हेर्छु। कम्तीमा पनि 3 मिनट चाहिँ हेर्नुपर्ने हुन्छ अरे क्या साथीहरू, नत्र चाहिँ भ्युज आउँदैन भनेर भन्छ होइन। नत्र अब म चाहिँ यस्तो गर्छु, अब म काम किचनतिर कामहरू गर्दै ओर्दै अनि लुगा धुँदै भए पनि म चाहिँ हजुरहरूको भिडियोलाई चाहिँ फुल वाच गर्ने गर्दछु साथीहरू। अनि नभ्याउँदा चाहिँ ती 3 मिनट चाहिँ म सबैको हेर्ने गर्दछु। 3 मिनट हेरिसकेपछि चाहिँ भ्युज बस्छ रहेछ साथीहरू है त। अहिले चाहिँ म बुद्ध चोकतिर जाँदैछु, बजारतिर जाँदैछु। आज चाहिँ हाम्रो यहाँ तरहराको बजार पनि हो साथीहरू, अनि बजारतिर जाँदैछु। आमा छोरालाई मैले पृथ्वी चोकदेखि मासतिर पुर्याएर अनि म फर्किँदैछु साथीहरू। बुद्ध चोक, बुद्धको मूर्ति पनि छ साथीहरू। यहाँनिर चाहिँ बुद्धको मूर्ति हो अनि यहाँ चाहिँ धेरै बुद्धिस्टहरू हुनुहुन्छ। सायद मैले अस्ति अस्तिको भिडियोमा पनि लगाइसकेँ होला, देखि पनि सक्नुभयो होला हजुरहरूले होइन। यहीँ हुनेहरूले त देखिराख्नुहुन्छ, तर अब टाढा टाढा हुनेहरूलाई चाहिँ नयाँ कुरा हुनसक्छ। अनि बुद्ध चोकदेखि म अब बजारतिर लाग्दैछु साथीहरू। बाटो चाहिँ अलिक गान्द्राङ गुद्रुङ छ, त्यही भएर मेरो कुन्ताको मेरो लम्बरगिनी डाङ डाङ र डुङ डुङ कम्ती उफ्रिनु पायो भने त खुसी हुन्छ हौ। उफ्रेर मेरो दिमाग सड्काइदिन्छ साथीहरू। म चाहिँ बुद्ध चोकतिर कुद्दैछु साथीहरू है त। सधैँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला है त साथीहरू। सकिन्जेल काम गर्नुहोला, हातखुट्टा चलिन्जेल काम गऱ्यो भने यसो एक दुई पैसा खाँचो हुँदैन चलाउनलाई। आफूलाई खान मन परेको कुराहरू खान पाइन्छ अनि लाउन मन परेको कुराहरू महँगो ब्रान्डेड नभए पनि सस्तो सस्तो भए पनि लाउन पाइन्छ साथीहरू। आफूले काम गर्यो भने चाहिँ अब धेरै दिदीबहिनीहरूलाई चाहिँ म सल्लाह दिन चाहन्छु, आफूले जानेको सिप चाहिँ एकदमै लगनशील भएर अनि काम गरिरहनलाई म प्रेरणा पनि दिन चाहन्छु साथीहरू। म पनि अब 50को छेउछाउ पुगेको छु, तैपनि मलाई काम गर्नु एकदमै जोस र जाँगर आउँछ साथीहरू। बुढेसकालको जोस खत्रै आउँछ मलाई चाहिँ, बसिरहन चाहिँ मन लाग्दैन, तर एकदमै व्यस्त भएपछि चाहिँ एकदमै थकित हुँदो रहेछ होइन। अनि थकित भएको कारण चाहिँ मैले चाहिँ आज एक दिन चाहिँ सुतेँ, आरामै गरेँ, खाना खाएर मजाले सुतेँ। अनि त्यस पछाडि उठेर चाहिँ म काम गर्दैछु साथीहरू। काम गर्नु चाहिँ छोड्नु हुँदैन, आफूले जानेको सिपलाई चाहिँ हामीले प्रयोगमा ल्याउनु पर्छ अनि चाहिँ हामी थोरै थोरै इन्कम गर्न सक्छौँ। अनि म चाहिँ अहिले साथीहरू यहाँ सामान बोकेको छु होइन। सामान यो नबिल ब्याङ्कदेखि छेउमा बसिरहेको छु अनि उहाँ चाहिँ साइकलमा आउनुहुन्छ भनेर मैले पर्खेर बसिरहेको छु साथीहरू, सामान पठाएर कोही निकै बेर भइसक्यो पर्खेको, आउनु भएन। पाथीभरा भोजपुरे टोल जानुपर्छ भन्नुभयो। म चाहिँ यहाँ टोल भोजपुरे टोल जाने बाटोमै छु होइन, आइपुग्नु भएको छैन। पर्खेर बसिरहेको छु साथीहरू, खै कता जानुभएको? साइकलमा हुनुहुन्थ्यो उहाँ चाहिँ के सामान छोटेजी विदेशबाट आफन्तले अब के पठाइदिनु भएको छ, आइपुग्नु भएको छ। उहाँ अगाडि अगाडि जाँदै हुनुहुन्छ अनि म चाहिँ पछाडि पछाडि जाँदैछु साथीहरू, उहाँको सामान लिएर। यो चाहिँ नबिल ब्याङ्कदेखि भित्र हो, यो भोजपुरे टोलतिर जाँदैछु साथीहरू। उहाँ अगाडि अगाडि साइकलमा कुद्दै हुनुहुन्छ अनि म चाहिँ पछाडि पछाडि जाँदैछु साथीहरू। मान्छेलाई त 30 रुपियाँ दिने ठाउँमा यहाँ सामान चाहिँ 50 रुपियाँ दिन्छु भन्नुभएको छ। जाँदैछु साथीहरू उहाँलाई पछ्याउँदै। अब कता रहेछ हेरौँ, निकै टाढै पो हो कि क्या हो, यता पो जाँदै हुनुहुन्छ त। बाटो चाहिँ नभत्केको चाहिँ कहीँ पाइएन हौ साथीहरू, जहीँ पनि गान्द्राङ र गुन्द्रुङ छ हौ बाटोहरू पनि, वाक्क लाग्छ। ओ my God, बाटो त के हो यस्तो, भोजपुरे टोल जाने बाटो खतरा पो छ त, गान्द्राङ र गुन्द्रुङ, साइकलै नभेट्ने अवस्था के, बाटो अप्ठ्यारो भएर नि। अझै भित्र चाहिँ जानुपर्ने रहेछ। म जाँदैछु साथीहरू उहाँलाई पछ्याउँदै, कहाँ रहेछ उहाँको घर हेरौँ। अब घाम पनि अस्ताउने बेला भइसकेको छ साथीहरू। म 4 बजे निस्केको, अलिअलि त कमाइरहेको छु साथीहरू। हेरौँ 300-400 मात्रै भयो नि भयो नि त एक दुई घन्टामा होइन, कति कमाइन्छ र। त्यति भए पनि यसो सब्जी खाने पैसा त आउँछ साथीहरू। यहाँ चाहिँ अप्ठ्यारो होम्स रहेछ, यो सानो खाले होम्समा चाहिँ झन् साह्रो गाडी पछारिन्छ क्या साथीहरू। ठ्याक्क उहाँको घर चाहिँ यही रहेछ है, मैले पत्ता लगाइसकेँ। लो उहाँको घर आइपुग्यो साथीहरू। अब सामान निकाल्नुहुन्छ उहाँले अनि म चाहिँ जान्छु। मै 4जना प्यासेन्जर भेट्टाएँ इटरीको 200 रुपियाँ आयो क्या, 200। चारजना एकजना भाइ साथीहरू, धेरैजना मान्छे चाहिँ बोकिसकेँ मैले। 4 बजे निस्के पनि अलिकति चाहिँ मैले कमाइसकेँ साथीहरू। अहिले चाहिँ 4 लाग्छ, इटरी जाँदैछ, तर र चोकैबाट चाहिँ इटरी जाँदै गरेको अवस्था हो साथीहरू। यो सिटी कराएर पनि दिमाग खराब गर्छ। जाँदैछ साथीहरू, हामी चाहिँ इटरी चोक जाँदैछौँ। रात पनि पर्यो, अब बेलुका भयो। अब एकछिन 1 घन्टा जति घुम्ने हो अनि घरतिर जाने हो साथीहरू। चाहिँ मेरो लम्बरगिनीलाई यहाँ राखेको छु साथीहरू, अनि सपिङ गर्न हिँडेको। अब चाहिँ कमाइयो पैसा, ऐसे पैसा टन्नै कमाएँ, लुगा पनि किनेँ साथीहरू। 4:30 बजी हिँडेको। ए कस्तो खालको हो नि, के के लानु हो? काँक्रा र गाजर। यता तलबाट जानु पर्थ्यो है। अनि अहिले चाहिँ हामी आमा छोरी चाहिँ सपिङ गर्न जाँदैछौँ। रात परेको बेला काँक्रा गाजर मुला लाने हो, अनि दही लाने हो। पानी नि औला औला जस्तो छ हौ, मधुरो भइरहेछ साथीहरू। इस्या अहिले बेलुका त भाग भागमा पो पाइन्छ त, टन्नै सब्जी त भाग भागमा पाइन्छ साथीहरू। आमामामामा कत्रो कत्रो केरा। हामी चाहिँ बजार छिर्यौँ साथीहरू। अहिले चाहिँ यो चाहिँ कस्मेटिक पसल हो। यता आउँदै जाउँ क्यारे, यो चाहिँ हाम्रो तरहरा बजारै साथीहरू, भाग भाग हेर्नु न, अस्ति नै मैले त लैरहेको छु। कि त्यो करेला लैजाऊ क्या, गाजर त यत्रो यत्रो रहेछ हौ, अल्छी नै लाग्दो। यो चाहिँ कसरी हो? अहिले बेलुका बेलुका आएपछि चाहिँ सस्तो हुन्छ क्या साथीहरू। निकै अँध्यारो भइसकेको अवस्था छ। टमाटर चाहिँ किन्नु पर्दैन, किनभने टमाटर मैले अस्ति नै लगेको छु। सब्जीहरू साथीहरू उही फर्किनु पर्ला जस्तो पो छ। काँक्रा कसरी बहिनी? My God my God, local हो हुनु त। 40 रुपियाँ केजी अरे। आलु चाहिँ छ हाम्रो, आलु चाहिँ छ। कस्तो पानी आएको छ देख्छु म त। बिकलमान होला साथीहरू, भिडियोमा नहाल्दिनँ भनेर हुन्छ। हामी तरहरा बजार डुल्दैछौँ साथीहरू, शिरदेखि पुछारसम्म डुल्दैछौँ हामी साथीहरू। साह्रो ताजा छैन ले, बखडा पनि लानु चाहिँ मन लागिरहेछ आलु चाप पनि साथीहरू। बजार डुल्दैछौँ साथीहरू, हामी बजार डुल्दैछौँ। हामीको भाइरल नगर्नु भन्छ। आधी केजी 20 अरे। केरा त बर्बाद भएछ नि हो। यो पो राम्रो रहेछ बरु, सलक्क परेको। ल साथीहरू, हामी चाहिँ अब झन्डै झन्डै बजार डुलिसक्न आँट्यौँ है। यो धेर रातो रहेछ, पाकी गएको रहेछ काँक्रा। के 10 भन्दैछ, नजाउँ योभन्दा मुनि, अब उँभो जाउँ। ल साथीहरू, अब
राम्रो नि गोरो गाइज।
यता बाई बाई साथीहरू, बाई बाई साथीहरू। बिचरा सहेकोहरू त सबै बजारमा सक्यो नि त, पैसा चाहिँ यति नै आएछ साथीहरू।